वैराग्य एक यस्तो चिज हो जो प्रेम र प्रसन्नता दुवैलाई स्थायी रूपमा राख्न सक्छ। जय श्री कृष्ण। हामी मनुष्य जाति राम्रो विचार भन्दा पनि नराम्रो विचार नै बढी गर्छौँ, हैन? जब नराम्रो विचार आउन थाल्छ अनि सँगसँगै डरको सृजना हुँदै जान्छ। भनिन्छ नि, केटाकेटी साना हुँदा मर्लान् भन्ने डर, तर ठुला भएपछि मार्लान् भन्ने डर। डर यसो सरसर्ती हेर्दा नराम्रो फिल गराए पनि त्यसको भित्र असीम शक्ति हुन्छ। डरको भित्र विशाल शक्ति हुन्छ। एउटा सन्यासी अनि एउटा दाउरे जङ्गलबाट गइरहेका थिए। दाउरे जसलाई जङ्गलभित्र पसेपछि डर लाग्न थाल्छ, तर उसको काम दाउरा काटेर बजारमा लगेर बेच्ने हुन्छ। उसको यो दिनचर्या नै हुन्छ। तैपनि ऊ जहिले नि जङ्गल जाँदा ऊ डराएरै जङ्गलभित्र छिर्छ। दाउरे जङ्गलको जनावरले केही गर्ला कि भन्ने डर सधैँभरि उसको मनमा खेलिरहन्छ अनि ऊ डरले थुरथुर भए पनि जङ्गल जान्छ, दाउरा काट्छ अनि बजारमा लगेर बेच्छ। त्यो दिन दाउरे अनि सन्यासी सँगसँगै जङ्गलभित्र हिँडिरहेका थिए। दाउरे डरले कामे पनि सन्यासी भने निडरका साथ हिँडिरहेका थिए। यो देखेर दाउरेले सोध्छन् सन्यासीलाई, "होइन, तपाईँलाई डर लाग्दैन?" सन्यासी भन्छन्, "अह, किनकि डरभित्र त अपार शक्ति हुन्छ।" यो कुरा सन्यासीको सुनेर ती दाउरे छक्क पर्छन्। मान्छेलाई डरले त कमजोर बनाउँछ, तर तपाईँ डरमा शक्ति छ भन्नुहुन्छ, मैले त बुझिनँ नि, के भन्नुभएको? यति कुरा दाउरेले सोधेपछि त्यति नै बेला जङ्गलमा बाघ गर्जेको आवाज सुन्छन्। बाघ गर्जेको आवाजले ती दाउरे कुन्ताको डरले थुरथुर भइरहेका झन थरथरी काम्न थाल्छन्। उनको होस हवास उड्छ अनि जङ्गलबाट आउने एक एक सानो सानो आवाज पनि कान ठाडो ठाडो बनाएर सुन्न थाल्छ। यसरी ऊ हिँडडुल नगरी नै त्यहीँ उभिरहन्छ, ताकि ऊ हिँडेको आवाज जङ्गलको जनावरको कानसम्म नपुगोस्, मान्छे आएको जनावरले नथाहा पाओस् भन्ने डरले ऊ त्यहीँ उभिरहन्छ। जब बाघको गर्जन सकिन्छ तब सन्यासी मुस्कुराउँदै भन्छन्, जब तिमी डराएका थियौ तब तिम्रो शरीरको एक एक पार्ट जागृत भइसकेको थियो, ठाडठाडो भइसकेको थियो। जङ्गलबाट आउने सानो मसिनो आवाजमा पनि तिम्रो ध्यान केन्द्रित थियो। यस प्रकार मनको डरको कारण तिमी होसमा थिएनौ, तिम्रो ध्यान आवाजमा मात्र केन्द्रित थियो। तर जब तिमी जङ्गलमा हिँडिरहेका थियौ तब तिमी आफ्नै विचारमा घेरिएका थियौ, राम्रा नराम्रा विचारहरू गरिरहेका थियौ। जब तिमीले बाघको गर्जन सुन्यौ, तिमी सबै विचार त्यागेर वर्तमानमा आयौ। अहिले के गर्ने, कसो गर्ने, यसो गर्दा यसो हुन्छ भन्ने तिमीलाई डर भइरहेको थियो, हैन? सन्यासी फेरि भन्छन्, अहिले बाघ तिम्रो सामुन्ने आएको भए तिमी डराएर बस्नुको सट्टा आफ्नो शरीरको सारा बल लगाएर भाग्थ्यौ नि, हो कि होइन? हामीले हाम्रो शरीरको क्षमता तब मात्र थाहा पाउँछौँ जब हामी डराएको अवस्थामा हुन्छौँ।
किनकि डराएको बेला हाम्रो दिमाग, मस्तिष्क अनि शरीरले उच्चतम श्रेणीमा काम गर्छ। जहाँ डर हुन्छ त्यहाँ हाम्रो सिक्स सेन्स अलर्ट हुन्छ। हामी हेर्छौँ नि, परीक्षाको एक दिन अघि हामी जुन मन, वचन, कर्मले पढ्छौँ त्यो पढाइ साधारण पढाइ नभई असाधारण पढाइ हुन्छ। किनकि पढेको सबैजसो याद हुन्छ, त्यो डरको कारणले हो। परीक्षाको डर जसले पढ्न, घोक्न, याद गर्न असीम शक्ति दिन्छ। जसरी अँध्यारो उज्यालो, जसरी अँध्यारो उज्यालो, घाम पानी, त्यस्तै डर अनि तागत, शक्ति एक सिक्काका दुई पाटाहरू हुन्। जसरी दुःख बिना सुख पूर्ण छैन, त्यसैगरी डर बिना तागतको पनि महत्त्व नै छैन। सन्यासीको यो कुरा सुनेर दाउरे धेरै प्रभावित भयो अनि सन्यासीको चरण स्पर्श गर्यो दाउरेले। दाउरे फेरि ती सन्यासीलाई सोध्छन्, अँध्यारो त एउटा सानो दियो बालेर हटाउन सकिन्छ, तर आफ्नो डरलाई भने कसरी तागतमा बदलिने त? यो प्रश्न सुनेर सन्यासी भन्छन्, डर दुई प्रकारको हुन्छ, मानसिक डर, अर्को शारीरिक डर। सन्यासी ती दाउरेलाई सम्झाउँदै फेरि भन्छन्, तिम्रो मनमा जङ्गली जनावरको विचार आउन साथ तिमीमा डर पैदा भयो, जबकि यहाँ कुनै जनावर नै थिएन, हैन? जब तिमी भित्र डर हुन्छ तब तिमी एक एक पाइला सोचेर सम्झेर मात्र चाल्छौ, जबकि यो सोच तिम्रो भविष्यमा केन्द्रित छ। त्यस्तै जुन मनुष्य अतीत बितेको कुरा अनि भविष्यमा चिन्तित हुन्छ तब ऊ मानसिक डरको शिकार हुन पुग्छ। त्यसैले मानसिक डरले लिएको निर्णयले हामीलाई जहिले पनि दुःख, हानि, कष्ट पुर्याउँछ। डर आवश्यक पनि छ हामी मानव जातिलाई, किनकि डर भएन भने मान्छेले आफ्नो आवश्यकता पुरा गर्न अघि बढ्नै सक्दैन। कुनै नयाँ कुराको जन्म पनि हुँदैन, आविष्कार पनि हुँदैन। मानसिक डर आवश्यक पनि छ, तर यही डर हामी माथि नै हावी भएमा नकारात्मक असर पर्छ। ध्यान, योगा, प्राणायाम, राम्रो खानपान अनि भगवानमा भक्तिभाव राख्नाले यी समस्याहरूबाट बच्न सजिलै सकिन्छ। जब हामीले सोचेको भन्दा उल्टो भएको देख्छौँ, त्यसपछि हाम्रो मन डराउन थाल्छ, आत्तिन थाल्छ। यस्तो अवस्थामा डराएर होइन, आत्तिएर पनि होइन, संयमताका साथ काम गर्नुपर्छ, कर्म गर्नुपर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, डरदेखि डराएर होइन, हाँसेर संयमताका साथ अघि बढ, म तिम्रो सधैँ साथमा हुनेछु। एउटा ज्ञानी व्यक्तिले आफ्नो ज्ञानले सुकर्म गर्छ भने अज्ञानीले आफ्नो ज्ञानको मद्दतले कुकर्म मात्रै गर्छ। यस्तै अर्को भिडियोमा भेटघाट हुने नै छ। त्यतिन्जेलसम्म तपाईको समय शुभ बितोस्। जय श्री कृष्ण।